गोकुलगंगा गाउँपालिका नेपालको बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लाको उत्तर पूर्वी पहाडी भूभागमा अवस्थित प्राकृतिक र सांस्कृतिक रूपमा मनोरम सुन्दर गाउँपालिका हो। नेपालको संविधान 2072 ले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना संघ, प्रदेश र स्थानीय तहको व्यवस्था गरे अनुसार साबिक गाविस फर्पु, नामाडी, बेताली, रस्नालु, ठोसे र चुचुरे गरी 6 वटा वडाहरु कायम गरी गाउँपालिका घोषणा गरिएको हो। अधिकांश पहाडी भूभागले ढाकेको यस गाउँपालिकाको कुल क्षेत्रफल 198.4 वर्ग किलोमिटर रहेको छ। यस गाउँपालिकाको कार्यालय एवं केन्द्र रस्नालुमा रहेको छ। वडा नम्बर 3 रस्नालुको भीमसेन थानमा 55 रोपनी जग्गा स्थानीयहरूबाट गाउँपालिकाको नाममा प्राप्त गरी 22 कोठे प्रिफ्याबको भवन निर्माण गरी हाल गाउँपालिका कार्यालयले नियमित कार्य सञ्चालनमा ल्याएको छ। गाउँपालिकाको तथ्याङ्क अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 24,874 रहेको छ, जसमा पुरुषको संख्या 12,643 र महिलाको संख्या 12,231 रहेको छ। 600 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा रहेको यो गाउँपालिका सदरमुकाम मन्थलीबाट करिब 40 किलोमिटरको दूरीमा रहेको छ। यस गाउँपालिकाको उत्तर पूर्वमा उमाकुण्ड गाउँपालिका, दक्षिण पश्चिममा लिखुतामाकोशी गाउँपालिका र उत्तर पश्चिममा दोलखा जिल्लाको सिमाना रहेको छ। विशेष गरी सुनुवार जातिको उद्गम स्थल मानिने यस गाउँपालिकामा सुनुवार, शेर्पा, तामाङ, क्षेत्री, बाहुन, मगर, गुरुङ, नेवार, भुजेल, थामी, विश्वकर्मा, दर्जी, सार्की आदि जातिको बसोबास रहेको छ। यहाँ हिन्दू, बौद्ध, किराँत, इसाई धर्मावलम्बीहरू रहेका छन्। यस गाउँपालिकामा खस नेपाली, सुनुवार, तामाङ, शेर्पा, नेवार, मगर, गुरुङ आदि भाषाहरू बोल्ने समुदायहरू रहेका छन्। 2074 साल वैशाख 31 गते भएको स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्षमा खडग बहादुर सुनुवार, उपाध्यक्षमा राधिका श्रेष्ठ नेवार, वडा नम्बर 1 चुचुरेको अध्यक्षमा मणी कुमार लामा, वडा नम्बर 2 ठोसेको अध्यक्षमा शेखरमान श्रेष्ठ, वडा नम्बर 3 रस्नालुको अध्यक्षमा नरविक्रम कार्की, वडा नम्बर 4 बेतालीको अध्यक्षमा देवराज कार्की, वडा नम्बर 5 नामाडीको अध्यक्षमा बलराम खड्का र वडा नम्बर 6 फर्पुको अध्यक्षमा चन्द्र बहादुर सुनुवार निर्वाचित भएका थिए। हालसम्म गाउँपालिकाले 45 वटा स्थानीय कानूनहरू निर्माण गरिसकेको छ। गाउँपालिकाको गठन पश्चात पहिलो पटक निर्वाचित भएर जनप्रतिनिधि आएपछि स्थानीय विकासले तीव्र गति लिएको छ। निर्वाचित जनप्रतिनिधि भएको 4 वर्षको अन्तरालमा गाउँपालिकाभित्र विशेष गरी कृषि, सडक, शिक्षा, स्वास्थ्य, पर्यटन र भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास भएको पाइन्छ। 4 वर्षको अवधिमा गाउँपालिकाभित्र रहेको 6 वटा वडामा कार्यालयहरू एउटै नक्सा अनुसार पक्की वडा भवनहरू, अस्पताल भवनहरू, स्वास्थ्यकर्मी आवास गृह, गुम्बा, सामुदायिक भवन, महिला विकास भवन, सार्वजनिक शौचालय लगायत विभिन्न 41 वटा भवनहरूको निर्माण सम्पन्न भएको छ।
पहिलाचोटि हामी निर्वाचित हुँदाखेरि त खासै अब वडामा स्वास्थ्य चौकीहरू, हाम्रो 6 वटा वार्ड हो, 6 वटा स्वास्थ्य चौकीहरू थिए र त्यसको व्यवस्थापन चाहिँ राम्रो थिएन। र हामी निर्वाचित भइसके पछाडि वडा स्वास्थ्य चौकीहरूलाई पनि व्यवस्थित गऱ्यौँ, बर्थिङ सेन्टरहरू व्यवस्थापन गऱ्यौँ, औषधि नियमित कामहरू गऱ्यौँ। त्यो पछाडि हामीले हाम्रो गाउँपालिकाले नेपाल सरकारले लिएको अवधारणा अनुसार एक गाउँपालिका एक अस्पताल भन्ने जुन अवधारणा थियो, त्यही अवधारणालाई फलोअप गर्ने हिसाबले पहिलो नम्बरमै हामीले अस्पताल बनायौँ।
गाउँपालिका स्तरमा 5 शैय्याको 61 कोठे अस्पताल भवन निर्माण गरी अस्पताल सञ्चालनमा ल्याएको छ। निकट भविष्यमा यस अस्पताललाई 15 शैय्याको अस्पताल बनाउने तयारी समेत भइरहेको छ। अन्य वडामा रहेका स्वास्थ्य चौकी भवनलाई पनि स्तर उन्नति गरी व्यवस्थित गर्ने प्रयास भइरहेको छ।
त्यहाँ राखेको यो डेलिभरी सेटहरू हो। यहाँ डेलिभरी गराइसके पछाडि चाहिँ बेबी त अब भर्खर जन्मेको बच्चालाई त न्यानो तातो गरेर राख्नु पऱ्यो, त्यसको लागि चाहिँ यहाँ वार्मरमा यहाँ राख्छौँ। सुरु सुरुमा चाहिँ अलिक गाह्रै भएको, अहिले चाहिँ जे होस् हामीले औषधि पनि अब जे जे औषधि चाहिने हो सबै औषधि अलमोस्ट सबै नै लिएर आइसकेका छौँ। अनि अब ल्याबको सुविधा त छँदैछ, अब एक्सरे मेसिन पनि आउँदैछ, अनि भिडियो एक्सरे त अब त्यो गर्भवतीको भिडियो एक्सरे हामीले गर्दैछौँ। त्यो गर्नाले यो सुविधाहरूले गर्दा चाहिँ जस गाउँको मान्छेहरूलाई चाहिँ धेरै नै सुविधा हुने भएको छ। यता जो जो आउनुहुन्छ उहाँहरूले जस गाउँतिर गएर राम्रै कुरा भन्नुभएको छ, अहिलेसम्म त्यो राम्रो निको भएरै जानुभएको छ। अहिले उहाँहरूलाई नि मन्थली जिरी जान नपर्ने गरेर चाहिँ अहिलेसम्म चाहिँ हामीले दिन सकेका छौँ। अहिले अब यो अर्को आर्थिक वर्षदेखि अझ थप ल्याब सुविधा दिने कुरो छ हाम्रो।
मन्थली तामाकोसीबाट रेफर भएका मान्छेहरूले पनि गोकुलगङ्गामा राम्रो उपचार हुन्छ भनेर आउनुभएको थियो दुईजना। यहाँ हुनेसम्म उपचारको व्यवस्थापन पनि गरेका छौँ र उहाँहरूलाई अहोरात्र जुन स्वास्थ्यकर्मीहरूले खट्नु भएको छ उहाँहरूले खटे बापतमा हामीले इन्सेन्टिभको पनि व्यवस्था गर्ने गरेका छौँ।
हजुर ठिक छ। 98 छ, ठिकै हुन्छ। काकी आमा हुन्? ज्वरो कति छ तपाईँको आमा?
रामेछाप जिल्लामा पुरानो सदरमुकाम रामेछाप डाँडामा पुरानो झन्डै 50-60 वर्षको इतिहास बोकेको हस्पिटल छ। मन्थलीमा पहिलेदेखि नै इस्टाब्लिस भएका हस्पिटलहरू छन् र त्यो पछाडि सायद गोकुलगङ्गा नै हाम्रो तेस्रो नम्बरमा छ अस्पतालको सेवाको हिसाबले।
गाउँपालिकाको लागि पक्की भवन, कर्मचारी आवास गृह लगायतका भवनहरू निर्माणाधीन क्रममा छन्। यस गाउँपालिकामा भूकम्पबाट क्षति भएका घरहरू पुनर्निर्माण प्राधिकरणबाट 5800 घर पुनर्निर्माण भएका छन्।
महिला हिंसाहरू, अब पारिवारिक झमेलाहरू त्यस्तोलाई चाहिँ मैले हेर्ने गरेको छु। 450 देखिको 500 सम्म किलोमिटर रोड पनि खन्यौँ होला। त्यो रोड हाम्रो त्यो शाखा रोडहरू छ, एकदम नै राम्रो छ। यो अहिलेको त्यो अहिले चलिराखेको रोडभन्दा त्यो शाखा रोडहरू एकदम राम्रो छ। हामीले वर्षेनी मेन्टेनेन्स गर्ने, त्यसलाई कसरी हुन्छ, अब कुन बाटो चलाउँदा राम्रो हुन्छ, हामीले गरेको काम चाहिँ जति हामीले चुनाव अगाडि घोषणा पत्रमा बोलेको थियो त्यो चाहिँ 80%, धेरै नभए पनि 80% चाहिँ गरेको छौँ जस्तो लाग्दछ।
स्कुल पढ्ने भाइ बहिनीहरूलाई बर्खाको समयमा उहाँहरू खोलामा हिँड्दै जाने अवस्थाहरूमा अर्थात् खोलामा हात डुबाएर तरेर जानुपर्ने अवस्था थियो। त्यस्तो अवस्था चाहिँ हामी जनप्रतिनिधि आए पश्चात धेरै नै निर्मूल गरिसकेका छौँ। हामी जनप्रतिनिधि आए पश्चात आरसिसी पुल पनि हामीले लगभग लगभग 13-14वटा बनाइसकेका छौँ। यस वडामा साबिकको सबै वडा र टोल बस्तीमा छुने गरेर सबै क्षेत्रमा हामीले अहिले पूर्वाधार सम्बन्धी रोडहरू पुऱ्याइसकेर प्रायः ठाउँमा त सोलिङ पनि क्लियर गरिसकेका छौँ। खानेपानीको यहाँ पनि पहिला पहिला एउटा कुवा कुलासो खोलाबाट बगेको पानीहरू खान्थ्यो। अहिले एक घर एक धारणा अवधारणा लिएका छौँ हामीले। जुन विद्युतहरू नपुगेको अवस्था थियो कतिपय ठाउँमा विद्युत लाइनहरू हामी जनप्रतिनिधि आएपश्चात यो वडामा अब सबै क्षेत्रमा हामीले विद्युतहरू पनि पुर्याइसकेका छौँ।
गोकुलगंगा गाउँपालिकाले कृषिलाई प्रमुख प्राथमिकतामा राखेर विभिन्न कृषि कार्यक्रमहरूको योजनाहरू अगाडि बढाइरहेको छ। यहाँको स्थानीय बाली धान, कोदो, मकै, गहुँ, आलु, फापर लगायत नगदे बाली अन्तर्गत किवी, कफी, जुनार, सुन्तला आदि प्राथमिकतामा रहेका छन्। पालिकाको योजना अनुसार विभिन्न किसिमका अन्न बाली, फलफूल, तरकारी उत्पादन हुनुका साथै बहुमूल्य जडीबुटीहरूलाई समेत प्राथमिकतामा राखी उत्पादनमा जोड दिएको पाइन्छ।
यसलाई चाहिँ किवी भनेर भन्छ। यो चाहिँ हामीले 5-7 वर्ष भयो सुरु गरेको। विशेष गरी यो किवी चाहिँ किन भनेदेखि हाम्रो यो अलि पहाडी भेगमा चाहिँ अलिकति मिल्दोजुल्दो हावापानीमा हुने भएको हुनाले यस किवीको लागि चाहिँ हामीले विशेष गरी फोकस गरेर यो किवी लाउँदा चाहिँ हामीलाई अलिकति राम्रै हुने, राम्रै फल्ने।
12-13वटा फलफुलमा पाउने मात्रा चाहिँ यही किबी एउटामै पाउँछ भन्ने खालको कुरो त्यो किताबमा पनि लेखिया छ लेख्नु चाहिँ। अनि त्यसले गर्दा पनि प्रायः जसो अब यसो फलफुलको लागि चासो राख्ने मान्छेसँग गफसफ यताउति गर्दा पनि यो किबी चाहिँ त्यसो भए खानै पर्ने रहेछ है भन्ने खालको कुरो चाहिँ गर्छन् प्रायः जसोले। अनि त्यसले गर्दा पनि चासो गर्छन्।
व्यावसायिक पशुपालन अन्तर्गत गाई, भैँसी, चौरी, बाख्रा, कुखुरा, बङ्गुर र माछा पालन सुरु गरिएको छ। कृषि योजनाबाट अभिप्रेरित भई यस गाउँपालिकाबाट गत साल मात्र 2800 टन आलु र 13 टन किवी निर्यात गर्न सफल भएको छ।
कृषिको चाहिँ गोकुलगंगा गाउँपालिकाले हामी निर्वाचित भएपछि एउटा 5 वर्षीय लक्ष्य भिजन एउटा तयार गरेका थियौँ। त्यसमा कृषिको 18 पकेट बनाएका थियौँ। हामी हावापानीको हिसाबले, उचाइको हिसाबले र यहाँको माटोको हिसाबले चाहिँ 18 पकेट क्षेत्रहरू घोषणा गरेर काम गर्न थाल्यौँ। जस्तै वार्ड नम्बर 6 फर्पुमा बाख्रा पकेट बनायौँ भने वार्ड नम्बर 1 चौरीमा के अरे 1मा चौरी पकेट बनायौँ, धेरै हाई क्षेत्र भएको हुनाले। त्यस्तै बिचमा किवी खेती, आलु खेती, कुखुरा पालन, बङ्गुर पालन, यी यावत चाहिँ 18 पकेट बनाएर हामीले एउटा लक्ष्यसहितको काम हामीले गरेका छौँ। किवीको राम्रो प्रगति भएको छ। किवी खेतीलाई हामीले 5000 थाक्रो किसानहरूलाई 90% अनुदानमा वितरण गरेको छौँ। 15,000 बिरुवा किसानहरूलाई हामीले वितरण गरेर त्यसको खेती सबैतिर विस्तार भएको छ। त्यो पनि एउटा महत्त्वपूर्ण हो।
यो छुर्पी, चिज, घिउ यो हाम्रो चौरीबाट उत्पादन भएको सर। हाम्रो बाजेबाट पालेको, बाउले पालेको, अब मैले पालेको 3 पुस्ता भयो सर। गोकुलगंगा गाउँपालिकाको अध्यक्ष र उपमेयरले हामीलाई जम्मा 6 गोठ छ। त्यो 6 गोठमा हामीलाई अहिले 6-6वटा चौरी किनेर हामीले वितरण गर्नुभयो। पोहोर 5 लाख छुट्यायो पालिकाले, यसपालि 15 लाख छुट्याइदियो। कुखुरादेखि लिएर चौरी गोठसम्मलाई नै चौरी के अरे अनुदान छुट्याइदियो। यो नै खुसीको कुरा हो। चिज बिक्री गरेर स्टाफ तलब राखेर कृषकलाई दिएर आफूलाई जे होस् 2-3 लाख 4 लाखमा मात्र बस्छ सर। अब अहिले त अब अरूले गरेको देखेँ मैले। भिजन भनेको चाहिँ अध्यक्षको ठुलो भिजन छ।
कृषिमा चाहिँ हामीले 100% बजेट छुट्याउँछौँ वर्षैपछि। नागरिकसँगको उहाँहरूले दिनुपर्ने सुविधामा चाहिँ यो गाउँपालिकाबाट अध्यक्षज्यूले बनाएको भएको भिजनलाई हामी सबैले ओके गर्छौँ। शिक्षा र स्वास्थ्य, कृषि, सडक भयो भने त मान्छे सम्पन्न हुने हो नि जस्तो लाग्छ मलाई।
प्रोजेक्टले जस्तो काम गर्छ र ल्यापटपले जे काम गर्छ त्यो सबै यसमा कम्बिनेसन भयो।
हामीसँग तपाईँको 20वटा ल्यापटप अहिले पनि छ तपाईँको होइन, 40वटा छ, अझै अपर्याप्त छ। म त एउटा कुरा के भने तपाईँको हरेक क्लासमा राखिदिने हो कि अब मैले भनेको जस्तै तपाईँको अब हामीलाई कम्प्युटर ल्यापटपै चाहिँदैन। अहिले यो तपाईँले मैले भने नि इन्टिग्रेटेड सिसिपियु भयो भने 12वटा एउटा गाउँपालिकाले उपलब्ध गराइदिनु भयो भने नि यो गाउँपालिकाको नमुना होइन, म त भन्छु लगभग यो बागमती प्रदेशकै नमुना हुन्छ जस्तो लाग्छ मलाई। एउटा कुरा के हामीसँग लगभग 800 विद्यार्थी हुन्छ। त्यो कुरा एउटा कुरा गोकुलगंगा गाउँपालिकाको अध्यक्ष खड्ग सुनुवारले हामीले यो स्कुललाई यो शारदा मावि नगरेको भन्न मिल्दैन। दूरदृष्टि ठोसे माविभित्र अझै पुगेको छैन भन्न चाहन्छु म। हामी तपाईँको नयाँ प्रविधिबाट कापी कलम या डस्टर या तपाईँको ब्ल्याकबोर्ड विहीनबाट पढाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। अब तपाईँ गाउँपालिकाले सहयोग गर्यो भने हामी तपाईँको तल्लो तहदेखि सबैले तपाईँको चाहिँ आइसिटीबाट चाहिँ पढाउन पाए हुन्थ्यो हाम्रो चाहना छ। कसै विद्यार्थीले होस् शिक्षकले होस्, यहाँ सुविधा भन्ने कुनै पनि कम छैन। नमुना विद्यालय नमुनै छ हाम्रो।
शैक्षिक स्थितिलाई मैले आफैले ढाँट्न पनि हुँदैन, एकदम सही कुरा गर्नुपर्छ। मैले भनेको जति प्रगति भएको छैन, तर हामी निर्वाचित भइसके पछाडि झन्डै हाम्रो तथ्याङ्कले 4% शिक्षामा प्रगति भएको छ।
4% हामी निर्वाचित हुनुभन्दा अगाडि 4% हाम्रो वृद्धि भएको छ। अब यसमा हामीले शिक्षा क्षेत्रलाई प्रगति गराउनलाई दुई चारवटा अप्सनहरू प्रयोग गरेका छौँ। हरेक माविमा IT एजुकेसनहरू चलाएको छ। अब स्थानीय पाठ्यक्रम पनि हामीले उत्पादन गरेका छौँ।
सबभन्दा पहिले हामीलाई जुनसुकै काम गर्न लागि पनि पूर्वाधार चाहियो। पूर्वाधार नभयो भने कुनै पनि काम हुन सक्दैन। पूर्वाधारको लागि हामीले व्यवस्था बनाउनुपर्छ। जस्तो कार्यालय सञ्चालन गर्नको लागि पनि हामीले यहाँ 18वटा शाखा, 15देखि 18वटा शाखा सञ्चालन गरिरहेको छौँ भने त्यसको लागि पूर्वाधार व्यवस्थापन हुनुपऱ्यो। भएन भने त्यसको लागि हामीले एउटा 18 कोठाको भवन बन्दैछ, कार्यालय भवन छ भने स्टोर हामीलाई चाहिँ कृषि, पशु, स्वास्थ्य र कार्यालयको स्टोर सञ्चालन गर्नको लागि पनि हामी स्टोर भवन तयार गर्दैछौँ।
विशेष गरी यो गोकुलगङ्गाको वडा नम्बर 3 चाहिँ रसनालु चाहिँ अलिकति सिँचाइ भएको र पानीको जलाधार भएको ठाउँ भएको हुनाले यहाँ हामीले विशेष गरी कृषिमा युवाहरूलाई लगनशील बनाउनको निम्ति केही प्रोत्साहनहरू पनि गरेका छौँ। जस्तो किबी खेती हाम्रो चाहिँ पकेट क्षेत्रमै किबी परेको छ, त्यो भएर किबीलाई थाङ्ग्रासहितको हामीले अनुदानमा दिएको छौँ। हिमालय पोटेटोले चाहिँ आलु गरेको छ। अहिले 1700 रोपनीमा आलु यहाँहरू जानुभयो भने त्यो सबै दृश्य देख्न सक्नुहुन्छ। धेरै युवाहरूले लसुन खेती पनि गर्नुभएको छ। पाँच रोपनीमा गर्नेहरूलाई हामीले 1 लाख रुपियाँ अनुदान दिएका छौँ। अब यहाँ अहिले हामी घुमेर हेऱ्यो भने पहिला हामीसँग एउटा खसी किन्न समस्या थियो, अहिले घर लौरी एउटा दुईवटा खसी हामीले यहाँ भेट्छौँ। तपाईँ एट्याच बाथरुम सहितको होटेल बनाउनुहुन्छ भने त्यो कुन तहको बनाए त्यो तह अनुसारको केही रकम हामीले पनि उनीहरूलाई अनुदान दिने भनेर हामीले त्यो पनि भनेका छौँ। गाउँपालिका अध्यक्ष मध्येमा मलाई लाग्छ धेरैवटा गाउँपालिका अध्यक्ष मध्येमा भिजन उहाँसँग ठुलो छ। उहाँको भिजनसँग हामी पनि सक्दैनौँ। उहाँलाई यो गोकुलगङ्गाको कुन ठाउँमा कुन बजेटिङ हाल्नुपर्ने हो, कता जानुपर्ने, यो कुरा सबै छ उहाँसँग। हामी लोभ लालचा र पार्टीगतमा गएनौँ भने हाम्रो देशको विकास अग्रपाङ्क्तिमा अगाडि बढ्छ। एक कुरो।
यस गाउँपालिकाको प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा ताबे डाँडा, पाँच पोखरी, लिसेखानी, टाट्ने डाँडा, गिद्धे डाँडा, फर्पुको भन्ज्याङ डाँडा, पिकनिक स्पट तथा पार्क, गर्जाङ, शिवालय, ठोसे फलाम खानी, भीमसेन थान लगायतका क्षेत्रहरू रहेका छन्।
यस्तो रमणीय छ कि अब पैदल अब हामी नेपालीहरू त्यति हिँड्न सक्दैनौँ। अब मोटर बाटो पुऱ्याउन सक्यौँ भने हाम्रो त्यहाँ चाहिँ सधैँभरि पर्यटकहरू चाहिँ स्वदेशी, बढी मात्रामा स्वदेशी पर्यटकहरू आउन सक्छन्। एउटा आधार त्यो हामीले आधारशिला खडा गर्दैछौँ। चाइनालाई चाहिँ हामीले सुरुङै खन्नुपर्छ। 25 किलोमिटर सुरुङ खन्यो भने फेरि चाइना पुग्छौँ हामी।
पहिला एउटा ट्र्याक्टर पनि हिँड्ने अवस्था भएको थिएन। त्यो ट्र्याक्टर अहिले चाहिँ हामीले लगभग 24 घन्टा 12 महिना हामीले एउटा एम्बुलेन्स अथवा अरू सानो सानो गाडीहरू पनि जाने बाटो जस्तै बञ्चरे, समस्या थियो, त्यसै खाने समस्या थियो। त्यसमा हामीले बजेट लगभग 40 लाखको, पहिलाको 40 लाखको एउटा हामीले हालेर त्यो बाटो हामीले कटिङको काम गऱ्यौँ। त्यो कटिङको काम गर्दा गर्दै हामीले सोलिङको काम गऱ्यौँ र अहिले 12 महिना जाने अवस्था भइन्छ सडकमा। र राम्रो कामहरूमा हाम्रो गोकुलगंगा गाउँपालिकाले 6वटै वडामा एउटा पकेट क्षेत्र भनेर हामीले छुट्याएको थियो। पकेट क्षेत्रमा हाम्रो बेतालीमा चाहिँ लेस कुखुरा पालन र माछा पालन, ट्राउट माछा पालन भन्ने थियो। हामीले त्यो सुरु गऱ्यौँ। त्यो सुरु गरेर हामीले लगभग अहिले 9 देखि 10वटा फर्म अहिले हाम्रो लेस कुखुराको सुरु भएको छ फर्महरू। र अरूले पनि धेरै, अरू धेरै पनि फर्महरू विकास भएको छ, कर्मीसँग गर्दैछन्। र माछा, ट्राउट माछा चाहिँ हाम्रो दुईजनाले, एउटा राजकुमार बस्नेतको एउटा टिम छ, त्यो राजकुमार बस्नेत र अर्को प्रकाश कार्की भन्ने दुईजनाले ट्राउट माछा सुरु गरेका छन्। अहिले ट्राउट माछा राम्रो उत्पादन भइरहेको छ। कृषि नै गरेर हामीले उत्पादन गरेर हामीले बाह्यमा बाहिर पठाउँदाखेरि हामीले राम्रै आम्दानी हुने रहेछ। ल अब यो कृषि नगरिकन हामीले राम्रो हुने रहन्छ भन्ने त सबै लागिसक्यो। जस्तै सडकमा हामीले प्रत्येक साबिकको वडाहरूमा लगभग लगभग सबै सडक पुगिसकेको छ। लगभग अब दुई चार कम एकदम 10-15% मात्रै नपुगेको होला। पालिकाले अथवा हाम्रो वडाहरूले चाहिँ हामीले छलफल गरेका छौँ। पक्का पनि केही न केही सबैजना मान्छेहरू चाहिँ एक घर एक कृषक, एक कृषक हुनु पर्यो, एक व्यवसाय हुनु पर्यो भनेर हामी लागिरहेका छौँ।
यो चाहिँ बोयर बोका हो। अस्ति चाहिँ 110 केजी भएको थियो यो। हजुर, अब यहीबाट निस्केको बच्चाहरूलाई चाहिँ फेरि यो बोका लाउनु भएन। यसपालि यिनीहरूलाई यो काटेपछि यो चाहिँ जति काट्यो त्यति पलाउँछ। फेरि सुकाउनु पर्छ, घाममा सुकाउनु हुँदैन। फेरि यसलाई यस्तै भित्र टनेलभित्र सुकाउनु पर्छ। त्यसपछि यसलाई प्याकिङ गर्ने अनि पठाउने। यो लेडिज स्तन क्यान्सरको लागि चाहिँ एकदम उपयोग हुन्छ अरे।
हामी 2200 किलो माछा उत्पादन गरेर बेचिरहेको छौँ अहिले। यो हाइटमा ट्राउट माछा अलि शान्त ठाउँमै चाहिन्छ, अनि पानीको स्रोत पनि मुवा नै चाहिन्छ, धमिलो पानीहरू पस्न हुँदैन, अनि यसको तापक्रम पनि मिल्नुपर्छ। त्यो भएको कारणले अब उँधो त तापक्रम अलि बढी नै हुन्छ, अनि माछा तापक्रम बढी भने मर्ने सम्भावना बढी हुन्छ, माछा फस्टाउँदैन। त्यो भएकाले यो चाहिँ ठ्याक्कै रामेछापमै हामी पहिलो हौँ व्यवसायी। ट्राउट माछा व्यवसाय कहीँ पनि थिएन। अब नयाँ पेसा चाहिँ सुरु गर्नुपर्छ, युवाहरूलाई अलि आकर्षित हुने खालको, अलि राम्रो खालको पेसा सुरु गर्नुपर्छ भनेर मैले यो ट्राउटको अध्ययन गरेर अनि ट्राउट माछा सुरु गरेँ। गाउँपालिकाले हामीलाई सहयोग गरेको छ। 2 वर्ष अगाडि हामीलाई 5 लाख बराबरको बुरा किनिदिएको थियो। हाम्रो गाउँपालिका कृषिमा एकदम लागि परेको छ। अब ट्राउट माछा एक हिसाबले यो नयाँ प्रजाति पनि हो, यसको टेस्ट पनि मिठो छ। अब यो सफा ठाउँ हेर्नुहोस्, आरसिसी पोखरीभित्र बसिया छ, सफा ठाउँमा सफा पानी बसिया छ। यो पछिल्लो चरण अब अलि चाहिँ धेरै मान्छेहरूले यसलाई रुचाएका छन्, अनि धेरै प्रकारको रोगहरूलाई चाहिँ फ्री पनि भन्ने छ ट्राउट माछा। अब यसमा चाहिँ अरू माछामा भन्दा चाहिँ बढी प्रोटिन तत्त्व भएको दाना पनि यसले खान्छ, बढी प्रोटिन तत्त्व पनि दिन्छ। त्यो भएको कारणले यो ट्राउटको चाहिँ पछिल्लो चरण अब राष्ट्रिय स्तरमा नै यसको माग बढेको कारणले यो व्यवसाय गर्नुपर्छ भन्ने र लाग्यो।
दाना चाहिँ तपाईँको अहिले हाम्रो यो के 6000 जति खान लागेको माछा छ, भुरा 20,000 छ। 5 केजी 2 2.5 केजी माछा दिनको दाना खान्छ भुराले, 10-15 केजी दाना ठुलो माछाले खान्छ।
व्यावसायिक खेतीहरू अब तरकारी खेती भयो, यो फलफुल खेती, यो बङ्गुर पालन भयो, बाख्रा पालन, जे कुरा पनि व्यावसायिक रूपमा गर्दाखेरि नै फाइदा छ। एउटा बङ्गुरले अब 10 देखि 12वटा, 14-15वटासम्म दिन सक्छ। गएको साल लगभग 80वटा बेचेको थियो। सहयोग भएको छ। अब गएको साल 70,000 दिएको थियो क्यारे अनुदान।
कृषिलाई प्राथमिकता दिएको छ र या अनुदानमा विभिन्न योजनाहरू अहिले हामीले यो सूचना पनि जारी गरेका छौँ। अब उहाँहरूले गाउँपालिकामा दर्ता गरेर योजनाहरू सञ्चालन गर्ने, विभिन्न जस्तो साबुनको छ, प्रेसको छ, हरेक क्षेत्रका विभिन्नहरू उद्योग व्यवसायहरू सञ्चालन गर्ने।
भएको मेसिनमा सेवा सुविधा भनेको जस्तो तपाईँले देख्नुभयो, हामीसँग एउटा अफसेट मेसिन छ, यसले बिल भरपाई छपाई गर्छ। अहिले भएको मेसिनमा यो डिजिटल मेसिन छ तपाईँको छपाईको, यसले तपाईँको आइडेन्टिटी कार्डदेखि तपाईँको T shirt print, bag print सबै मेसिन हान्छ, यसले छपाई हान्छ। हाम्रो धेरैजनाहरू स्थानीय सरकार पश्चात तपाईँको उपभोक्ता समितिमा एउटा फ्लेक्स बनाउन मन्त्रालय जानुपर्ने बाध्यता थियो, या दोलखा जानुपर्ने आवश्यकता थियो। जब तपाईँको युवाको भावना बुझेको छ यहाँको सरकारले, एउटा किसानको भावना बुझेको छ, एउटा महिलाको भावना बुझेको छ, एउटा दलितको भावना बुझेको छ। म एकदम सन्तुष्टि छु। हेर्नुहोस्, यही प्रेस सञ्चालन गर्ने क्रममा पनि मलाई यहाँको सरकारले कुनै दायित्व निर्वाह नगरेको भए सायद म यो निर्वाह गर्न सक्दिनथेँ जस्तो लाग्छ मलाई। गाउँपालिकाको अध्यक्ष खड्ग सुनुवार मार्फत चाहिँ तपाईँको केही कुरोमा उहाँलाई सपोर्ट भयो नि, त्यसपश्चात हामीले यो प्रेस सञ्चालन गरेका छौँ।
सडक सञ्जालमा प्रत्येक टोललाई जोड्ने लक्ष्य अनुरूप जनप्रतिनिधि निर्वाचित भए पश्चात 400 किलोमिटर नयाँ सडक ट्र्याक खोलिएको छ भने 100 किलोमिटर सडकमा सोलिङ समेत सम्पन्न भएको छ। 5000 घनमिटर तार जाली भर्ने काम र 20 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। यस अतिरिक्त 5वटा झोलुङ्गे पुल निर्माण, 3वटा ट्रस ब्रिज पुल निर्माण, 15वटा साना पुलको निर्माण कार्य सम्पन्न गरेको छ। गाउँपालिकाको एक घर एक धाराको अवधारणा अनुरूप 3050वटा खानेपानीको धारा निर्माण सम्पन्न भएको छ। विभिन्न 15वटा भन्दा बढी आरसीसी मेसनरी पाइप आदि सिंचाई कुलो निर्माण भएका छन्। पर्यटन विकासको लागि ताँबे डाँडामा पहाडको शक्तिशाली देवता मानिने चाइथानको निर्माण कार्य भइरहेको छ। प्राचीन महत्व बोकेको शिवालयमा रहेको घुस्मेश्वर महादेव मन्दिरको डीपीआर तयार गरी निर्माणाधीन अवस्थामा रहेको छ।
झोलुङ्गे पुलहरू, ट्रस ब्रिजहरू, ती सबै आयोजनाहरूलाई राम्रोसँगले हामीले कोअर्डिनेसन गरेर व्यवस्थापन गर्न लागेपछि पहिला एउटा झोलुङ्गे पुल बन्नलाई 5-7 वर्ष लगाएर पनि बन्ने जुन चलन थियो नि, अहिले हामी एकै आर्थिक वर्षमा हरेक कम्प्लिट गर्ने हाम्रो गरेको छ। त्यसरी चाहिँ भइरहेको छ र साना साना आरसीसी पुलहरू, मानिस तर्ने पुलहरू प्रशस्तै बनाएका छौँ। त्यस्ता आयोजनाहरू प्रशस्तै बनाएका छौँ।
अतिरिक्त क्रियाकलाप अन्तर्गत स्थानीय युवाहरूलाई लक्षित गरी खेलकुद क्षेत्रको विकास गर्न गाउँपालिकाभित्र प्रत्येक वडामा फुटबल खेल मैदान निर्माण गरेको छ। वार्षिक राष्ट्रपति रनिङ सिल्ड, गाउँपालिका अध्यक्ष कप तथा अन्य खेलहरू सञ्चालन गर्दै आएको छ।
खेल क्षेत्रमा युवाहरूलाई प्रोत्साहन गराउने, सबै क्षेत्रमा फुटबल ग्राउन्डहरू, भलिबल ग्राउन्डहरू व्यवस्थापन गरिसके पछाडि बेला बेलामा गाउँपालिकाले हरेक खेलकुदहरू आयोजना गर्न सकिने भयो। खेलकुदमा पनि हामी निकट भविष्यमा यो गाउँपालिकाले राम्रो गर्नेछ।
आफ्नो गाउँमै नै आफ्नो गाउँठाउँ बनाऊँ, गाउँ नै सपारौँ भन्नुको लागि चाहिँ हामीले आफ्नो गाउँमै आएको हौँ। यो चाहिँ कुखुरा व्यवसाय गरेका छौँ हामी। ब्रोइलर, लेस, बङ्गुर हाम्रो पाल्ने लक्ष्य छ र हामी तयार गर्दैछौँ।
सानैदेखि यही व्यवसायमा लागेको भएर अब यसमै रस पसेको भएर तपाईँको अब ठुलो भएर पनि के नै गर्ने, जागिर सागिर भन्दा पनि यही पेसालाई नै अँगालौँ भनेर यसमा नै फस्यो भने यसमै राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ लाग्यो भनौँ न। यताको यो अगाडि फर्ममा अहिले हामीले ब्रोइलर हालिरहेको छौँ। यो 1500को हाराहारीमा ब्रोइलर छ अहिले। अब यो फर्म तयारी हुँदैछ, यसमा लगभग अबको लगभग अर्को हप्तामा जान्छन्। यसको पनि अब त्यही 1500को हाराहारीमा अर्को ब्रोइलर थपिन्छ होला यसमा।
पाठी बेच्ने हो अनि माउ बाख्रा पोहोरको साल चाहिँ लगभग बेच्दै बेच्दैन भन्दा पनि 3 लाख 4 लाख वार्षिक, कोही त्यहाँभन्दा उँभो पनि हुनुहुन्छ कोही बेला। हामीले बजारमा लगाएर बेच्दैनौँ, अब यहाँ गाउँघर वरिपरि अब वरिपरिको मान्छे लाने हो, अब त्यो अलिअलि भन्दा पनि आएका छैनन्। बाख्रा पाल्दा राम्रो हिसाबले बाख्रा पालिनु, बाख्रा पाल्दा फाइदा हुन्छ नि। मैले गाउँपालिकाबाट पहिला सुरुको साल पाएको थिएँ, दोस्रो साल पनि पाएँ, अनि पोहोरको साल एउटा बोको चाहिँ दिएको थियो।
मैले गाउँपालिकाबाट सहयोग पाएको पनि अनि पाएको भने त्यति हो, अन्त कहीँबाट पाएको पनि छैन।
अत्यन्त सोचेर गाउँपालिकाले अत्यन्त दीर्घकालीन रूपमा सोचेर काम गरिरहेको छ। यसको भविष्य राम्रो बनाउन हामीले चाहेका छौँ र यो पहिलो संरचनामा हामी पहिला पूर्वाधारहरू नै खेलकुद क्षेत्रको होस्, चाहे कृषि क्षेत्रको होस्, चाहे पर्यटन क्षेत्रको होस्, हरेक क्षेत्रको पूर्वाधारहरू पहिलो नम्बरमा हामीले खडा गर्ने एउटा लक्ष्य, एउटा उद्देश्यका साथ गरिरहेका छौँ। म गौरवको साथ भन्छु, अब यो क्षेत्रमा हामी धेरै अगाडि छौँ अरू गाउँपालिकाहरूभन्दा।
प्राकृतिक र सांस्कृतिक रूपमा सम्पन्न गोकुलगंगा गाउँपालिका विकासको दृष्टिकोणले अत्यन्तै सम्भावना बोकेको छ। यस गाउँपालिकामा आम नागरिकलाई शिक्षा र स्वास्थ्यमा सहज ढङ्गबाट पहुँच पुर्याउँदै स्थानीय उत्पादनमा जोड दिई बजार प्रवर्धनको दिगो व्यवस्थापन गर्न आवश्यक देखिन्छ। स्तरीय सडक यातायात, सुविधा सम्पन्न होटल र सञ्चारलाई प्राथमिकतामा राख्दै आदिवासी जनजातिहरूको धार्मिक तथा सांस्कृतिक विविधतालाई प्रवर्धन गर्दै पर्यटन विकास गर्न सकेको खण्डमा एक समृद्ध गाउँपालिकाको रूपमा गति लिने सम्भावना रहेको छ।